लोकसेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुको मायाले गर्दा ममा एउटा लोकसेवाका नयाँ नयाँ विभिन्न भिडियोहरू युट्युब मार्फत ल्याउने प्रयास गर्नेछु। अब ढिला नगरी सुरु गरौँ। हामी वन रक्षकको मोडेल सेट 4 गर्न गइरहेका छौँ। सुरु गरौँ है त। ल, प्रश्न नम्बर 1 मा छ, बाघ दिवस अथवा टाइगर डे कहिले मनाइन्छ भनेर सोधेको छ। यसको राइट एन्सर के हो त साथीहरू? जुलाई 29 है त। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। पाटे बाघ विश्वका कति देशमा पाइन्छ भनेको छ। यो पाटे बाघ विश्वका यो 13 देशमा पाइन्छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 3 मा जाउँ। निजामती सेवामा कतिवटा सेवा छन् भनेर सोधेको छ। निजामती सेवामा कतिवटा सेवा छन् भनेर सोधेको छ। यसमा चाहिँ 10वटा सेवा छन् है त साथीहरू। अप्सन बी हुने भयो। त्यसरी प्रश्न नम्बर 4 मा जाउँ। फर अ लिभिङ प्लानेट कसको स्लोगन हो भनेको छ। आइयुसिएन, सिआइटिइसी, डब्लुडब्लुएफ, कुनै पनि होइनन् भनेर सोधेको छ। यसको राइट एन्सर भनेको डब्लुडब्लुएफ को हो, फर अ लिभिङ प्लानेटको स्लोगन। त्यसरी हामी प्रश्न नम्बर 5 मा जाउँ। निजामती सेवाको राजपत्र अनङ्कित पत्रमा नियुक्ति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। यसको राइट एन्सर कति हो? अप्सन बी 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यसरी प्रश्न नम्बर 6 मा जाउँ। मनास्लु संरक्षण क्षेत्रको स्थापना कहिले भएको थियो? यसको राइट एन्सर चाहिँ विक्रम सम्वत 2055 सालमा। त्यसरी प्रश्न नम्बर 7 मा जाउँ। सर्प सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ भनेको छ। यसको राइट एन्सर भनेको यो कोशी प्रदेशमा है त साथीहरू। त्यसरी प्रश्न नम्बर 8 मा जाउँ। अर्ना सबैभन्दा कुन प्रदेशमा पाइन्छ? अर्ना सबैभन्दा कुन प्रदेशमा पाइन्छ भनेको छ। यसको राइट एन्सर के हो भन्दाखेरि साथीहरू यो मधेस प्रदेशमा है त साथीहरू, यो मधेस प्रदेशमा। त्यसरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा के छ? गैँडाको सिङलाई के भनिन्छ भनेको छ। हेर्नु त साथीहरू, यो गैँडाको सिङलाई के भनिन्छ भन्दाखेरि यो खाग भनिन्छ है त साथीहरू। अप्सन सी हुने भयो। त्यसरी प्रश्न नम्बर 10 मा जाउँ। नेपालमा चिया खेतीको लागि प्रसिद्ध जिल्ला दिएका मध्ये कुन हो भनेको छ। यो चिया खेतीको लागि चाहिँ प्रसिद्ध जिल्ला हाम्रो कुन हुने भयो त साथीहरू? यो इलाम है त साथीहरू। 10 नम्बरको इलाम झापा भनेको इलाम पनि हो, झापा पनि हो, यसको दुवै हुन् है त साथीहरू। अप्सन सी हुने भयो। त्यसै गरी 11 मा जाउँ। नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार सबैभन्दा बढी वन मजदात रहेको भौगोलिक क्षेत्र कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर भनेको मध्य पहाड क्षेत्र है त साथीहरू, अप्सन सी। त्यसरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार पछिल्लो 16 वर्षमा नेपाल वन क्षेत्र वृद्धिको दर कति वर्ष कति रहेको देखिएको छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको हाम्रो 0.60 है क्या, 60%, 0.60%। त्यसरी प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 को के छ भन्दाखेरि नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार कति हेक्टर वन मजदात कति छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको अप्सन डी 165 घनमिटर प्रति हेक्टर मिटर है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। 14 मा हेरौँ। 96 इन्च गोलाइ भएको 12 फिट लामो गोलियाको कति आयतन हुन्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको 48 सेन्टिमिटर फिट छ है त साथीहरू यो। त्यसरी प्रश्न नम्बर 15 मा जाउँ। दिएका मध्ये कुन चाहिँलाई जैविक विविधता मान्न सकिन्छ भनेको छ। पारिस्थितिक विविधतालाई पनि मानिन्छ, प्रजातिगत विविधतालाई पनि मानिन्छ र वंशाणु, यसको भनेको माथिका सबै हुने भयो है त साथीहरू। राइट एन्सर माथिका सबै। त्यसरी 16 नम्बरमा जाउँ। 16 नम्बरमा जाउँ, सरी 16 नम्बरमा के छ भन्दाखेरि एउटा रुखको लागि खतरा के हुन सक्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको चाहिँ यो डढेलो पनि खतरा हुनु हो, किराहरू लाग्नु पनि एउटा रुखको लागि खतरा हो, अति सुक्खा हुनु पनि एउटा रुखको लागि खतरै हो। यो त यसको भनेको माथिका सबै हुने भयो। त्यसरी प्रश्न नम्बर 17 मा जाउँ। नेपालमा वन विनाश हुने कारणहरू के के हुन् भनेर सोधेको छ। बाढी, डढेलो, अतिचरिचरण, माथिका सबै भनेर सोधेको छ। यसको भनेको माथिका सबै हुन्छ। त्यसरी प्रश्न नम्बर 18 मा जाउँ।
काठको सिर्जनिङ भन्नाले के बुझिन्छ भनेर सोधेको छ। यो भनेको प्राकृतिक किसिमले सुकाउने यो पनि हो। यो किलनबाट सुकाउने यो पनि ठिक छ। त्यसपछि घामबाट सुकाउने यो पनि ठिक छ। यसको राइट एन्सर अप्सन डी हुने भयो। त्यसरी प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 मा के छ? वन संरक्षण भन्नाले के बुझिन्छ भनेको छ। वन संरक्षण भन्नाले अतिक्रमणबाट संरक्षण हुनु, यो पनि ठिक छ। डन्डेलोको संरक्षण यो पनि ठिक छ, यो पनि ठिक छ। अतिचरीचरणबाट संरक्षण भनेको यसको राइट एन्सर माथिका सबै हुने भयो त साथीहरू। त्यसरी प्रश्न नम्बर 20 मा जाउँ। वन क्षेत्रमा लाग्ने डढेलोको सन्दर्भमा आगो त्रिभुज भन्नाले के बुझिन्छ भनेर सोधेको छ। वन क्षेत्रमा लाग्ने डढेलाका सन्दर्भमा यो चाहिँ यसको भनेको राइट एन्सर के हुने भयो त? ताप, इन्धन र अक्सिजन है त साथीहरू। त्यसरी प्रश्न नम्बर 21 मा जाउँ। वन्यजन्तु व्यवस्थापन अन्तर्गत पर्ने कामहरू कुन हुन् भनेर सोधेको छ। 21 नम्बरको पानीको स्रोत संरक्षण यो पनि ठिक छ। वन संरक्षण यो पनि हो। घाँसे मैदान व्यवस्थापन यो पनि हो। यसको राइट एन्सर माथिका सबै डी हुने भयो। त्यसरी 22 नम्बरमा जाउँ। बाघको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। 22 नम्बरमा बाघको वैज्ञानिक नाम भनेको यो अप्सन ए हुने भयो, यो पेन्थेरिया टिग्रिस भन्छ। त्यसरी 23 मा जाउँ प्रश्न नम्बर, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज डडका लागि प्रख्यात छ भनेको छ। यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भनेको बाह्रसिंघाका लागि होला, 23 को ए होला, 23 को ए। त्यसै गरी 24 मा जाउँ। नेपालमा कुन जनावर संरक्षित छैन भनेर सोधेको छ। 24 को यसको चाहिँ यो बनेल, यो गैँडा पनि संरक्षित छ, टाइगरलाई पनि संरक्षण गरेछ, हात्ती पनि छ। यसको भनेको यो बनेल चाहिँ हाम्रो संरक्षित छैन है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 25 मा जाउँ। प्रश्न नम्बर 25 मा नेपालमा संरक्षित क्षेत्रको लागि मध्यवर्ती क्षेत्र अवधारणा किन ल्याइएको हो भनेर सोधेको छ। यसको चाहिँ यो अप्सन नम्बर डी हो, संरक्षित क्षेत्र र जनताको द्वन्द्व कम गर्ने भनेर सोधेको छ, यो हो राइट एन्सर। त्यसरी प्रश्न नम्बर 26 मा जाउँ। सामुदायिक वनमा लागेको आगो निभाउने जिम्मेवारी कुन निकायको हो भनेर सोधेको छ। प्रश्न नम्बर 26 मा यसको भनेको सम्बन्धित उपभोक्ता समूहको है साथीहरू, अप्सन डी हुने भयो। त्यसरी 27 मा जाउँ। 27 मा वन कार्यालयले कुन अवस्थामा सामुदायिक वन फिर्ता लिन सक्छ भनेर सोधेको छ। 27 को यसको राइट एन्सर भनेको कार्ययोजनाको काम नगरेमा, यो ठिक छ, यो पनि ठिक छ। फिर्ता लिन सक्छ यसले वन संरक्षण नगरेमा, त्यसपछि वन ऐन अनुसार नगरेमा भनेको छ। यसको राइट एन्सर माथिका सबै हुने भयो साथीहरू। त्यसरी प्रश्न नम्बर 28 मा जाउँ। प्रश्न नम्बर 28 मा के छ? सामुदायिक वन प्रबन्धन गरिरहेका सबैभन्दा ठुलो गैर सरकारी सङ्घ संस्था कुन हो भनेर सोधेको छ। 28 को यसको भनेको यो FECOFUN है त साथीहरू, अप्सन डी हुने भयो। त्यसरी प्रश्न नम्बर 29 मा जाउँ। कृषि वन प्रणाली भन्नाले के बुझिन्छ? 29 भनेको यो बारी काडिलमा रुख बिरुवा लगाउने प्रणाली, माछा पोखरीमा सिसौमा रुख लगाउने प्रणाली, खङमालाई वस्तु पालन गर्ने प्रणाली, माथिका सबै। यसको राइट एन्सर माथिका सबै हुने भयो साथीहरू। त्यसरी प्रश्न नम्बर 30 मा जाउँ। सामुदायिक वनको कार्ययोजना बनाउने आवश्यक सूचना के हुन् भनेको छ, सोधेको छ 30 नम्बरको। यो 30 नम्बरको भनेको यो सामुदायिक वनको वन पैदावार स्वामित्व कसको नियन्त्रण हो भनेको छ। यो 30 नम्बरको चाहिँ हाम्रो यो भनेको वन क्षेत्रफल, यो सामुदायिक वनको कार्ययोजना बनाउन आवश्यक सूचना के हुन् भनेको छ। यो वनको क्षेत्रफल, वनको नक्सा, रुखको सूचना भनेको यो माथिका सबै हुने भयो। त्यसरी 31 मा जाउँ। सामुदायिक वनको वन पैदावारको स्वामित्व कसको नियन्त्रण रहन्छ भनेर सोधेको छ 31 मा। यसको राइट एन्सर भनेको यो वन समूहको ए हुन्छ। त्यसरी 32 मा जाउँ। सामुदायिक वनको विधानमा के हुनुपर्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको सदस्यको सूची पनि हुनुपर्छ, वनको सिमाना पनि हुनुपर्छ, काम गर्ने तरिका पनि हुनुपर्छ। यसको राइट एन्सर अप्सन डी हुने भयो है त साथीहरू। त्यसरी प्रश्न नम्बर 33 मा जाउँ। वैधानिक रूपमा पहिलोचोटि स्थापना भएको सामुदायिक वन डडट जिल्लामा पर्दछ भनेर सोधेको छ 33 को। यो भनेको अप्सन हाम्रो के हुने भयो? सिन्धुपाल्चोक है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी प्रश्न नम्बर 34 मा जाउँ। सामुदायिक वन उपभोक्ता समूहले उत्पादित वन पैदावार कति प्रतिशत आम्दानी पाउँछन् भनेर सोधेको छ 34 को। यसको 100% है त साथीहरू, 100% चाहिँ वन पैदावार आम्दानी पाउँछन्। त्यसरी 35 मा जाउँ। तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिको अवधि निश्चित हुन्छ भनेर सोधेको छ 35 नम्बरको। यसको भनेको यो कबुलियती वन है त साथीहरू, अप्सन डी हुने भयो।
त्यसरी प्रश्न नम्बर 36 मा जाउँ। पलासको रुखलाई वानस्पतिक भाषामा के भनेर चिनिन्छ भनेर सोधेको छ। यसको भनेको अप्सन ए, यसको चाहिँ ब्युटे मोनोरेस्मा भन्छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 38 मा जाउँ। प्रश्न नम्बर 38 मा नेपालमा वन्यजन्तु संरक्षण कुन विभागको जिम्मेवारी हो भनेको छ। नेपालमा वन्यजन्तु संरक्षण कुन विभागको जिम्मेवारी हो भनेको छ 37 को। यसको भनेको अप्सन डी हुने भयो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभागको हो। त्यसरी प्रश्न नम्बर 38 मा जाउँ। प्रश्न नम्बर 38 मा तल उल्लेखित कुन विभागलाई नेपाली सेनाले सिधा सहयोग गर्दछ भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो 38 नम्बरको यसको राइट एन्सर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग सी हुने भयो। त्यसै गरी 39 मा जाउँ। 39 मा के छ? वन पैदावार काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 बमोजिम ग्रामीण जनताको घर काजको लागि प्रति परिवार कति परिणाममा गोलिया काठ बिक्री गर्न सकिने व्यवस्था थियो भनेर सोधेको छ 39 को। यसको राइट एन्सर भनेको 120 घनफिटसम्म है साथीहरू, अप्सन बी हुने भयो। त्यसरी प्रश्न नम्बर 40 मा जाउँ। सजीवको कुन भाग तेल बनाउन उपयोग ल्याइन्छ भनेको छ। सजीवको कुन भाग तेल बनाउन उपयोग ल्याइन्छ भन्दाखेरि बोक्रा, जरा, फलदाना, डाँठ भनेको छ। यसको राइट एन्सर भनेको यो चाहिँ फलदाना है त साथीहरू, किनभने तेल भनेको फलबाटै हुन्छ। त्यसरी 41 मा जाउँ। नेपालमा पाइने भालु कुन हो भनेर सोधेको छ 41 नम्बरको। यसमा चाहिँ 41 नम्बर नेपालमा पाइने भालु कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर भनेको यो काठे भालु पनि पाइन्छ, खैरो भालु यो पनि हो, कालो भालु पनि हो। यसको राइट एन्सर भनेको यो माथिका सबै है त साथीहरू। त्यसरी प्रश्न नम्बर 42 मा जाउँ। राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्दछ भनेर सोधेको छ। यो चाहिँ नेपाल सरकारले है साथीहरू, अप्सन ए हुने भयो। त्यसरी प्रश्न नम्बर 43 मा जाउँ। प्रश्न नम्बर 43 मा के छ भन्दाखेरि बोजो जडीबुटी कुन भाग मुख्यतया प्रयोगमा ल्याइन्छ भनेर सोधेको छ 43 को। यसको चाहिँ यो जराको है त साथीहरू, अप्सन डी हुन्छ। यो बोजोको जरा जडीबुटीको मुख्य प्रयोगमा ल्याइन्छ। त्यसरी 44 मा जाउँ। निजामती सेवा ऐन 2049 अनुसार दिएका मध्ये कुन निजामती सेवा हो भनेको छ। नेपाल प्रशासन सेवा, नेपाल कृषि सेवा, नेपाल वन सेवा भनेको यसको भनेको अप्सन डी होला, 44 को माथिका सबै हुन्छ है त साथीहरू। त्यसरी 45 मा जाउँ। प्रचलित वन ऐन अनुसार वन अपराधको सिलसिलामा खानतलासी गर्ने अधिकार कुन दर्जासम्मको पदाधिकारीलाई सुम्पिएको छ भनेर सोधेको छ 45 को। यसको राइट एन्सर भनेको ए हुने भयो, कम्तीमा वन सहायक दर्जाको। त्यसरी प्रश्न नम्बर 46 मा जाउँ। 46 मा एक हेक्टरमा कति वर्ग फिट मिटर हुन्छ भनेर सोधेको छ 46 को। यसको चाहिँ राइट एन्सर भनेको 100 इन्टु 100 वर्ग मिटर हुन्छ, अप्सन सी हुने भयो। त्यसरी 47 मा जाउँ। निजामती सेवामा महिलालाई कति प्रतिशत आरक्षण कोठा दिएको छ भनेर सोधेको छ 47 को। यसको चाहिँ 33% हुन्छ है साथीहरू। त्यसरी 48 मा जाउँ। यो बडहरको बिउ सङ्कलन गर्ने उत्तम महिना कुन हो भनेर सोधेको छ 48 को। यो भनेको माघ महिना है त साथीहरू। त्यसरी प्रश्न 49 मा जाउँ। सिसौको बिरुवा तयार गर्ने लोकप्रिय तरिका कुन हो भनेर सोधेको छ। यसको चाहिँ रुट सुट कटिङ है त साथीहरू, अप्सन ए हुने भयो। त्यसै गरी प्रश्न नम्बर हामी 50 मा जाउँ। सिल्भर कल्चर भन्नाले के बुझिन्छ? रुखको थिनिङ गर्ने, रुखहरूको कटान, वृक्षारोपण, माथिका सबै भनेको छ 50 को। 50 को हाम्रो यसको अप्सन भनेको यो माथिको सबै हुन्छ है, अप्सन डी हुन्छ। त्यसरी 51 मा जाउँ। भुछे भनेको के हो भनेर सोधेको छ। हेर्नु साथीहरू, यो भुछे भनेको माटो जमिनबाट नदीमा जाने भनेको अप्सन ए हुने भयो यसको राइट एन्सर। त्यसरी 51 मा जाउँ। 51 जाउँ, प्रश्न नम्बर 51 भयो। 52 मा जाउँ। 52 मा जाउँ। वन सम्वर्धन प्रणालीमा सेडिङ फिलिङको मुख्य उद्देश्य के हो भनेर सोधेको छ 52 मा। यसको राइट एन्सर भनेको यो ज्यादा प्रकाशले व्यवस्थापन गर्ने भनेर सोधेको छ, यो अप्सन बी हुने भयो। त्यसै 53 मा भिरालो जमिनमा एक नासले माटो बढारिने प्रक्रियालाई के भनिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको अप्सन बी हुन्छ, यो सिड इरोसिन भन्छ। त्यसै प्रश्न नम्बर 54 मा जाउँ। इनरिचमेन्ट प्लान्टेसन भन्नाले के बुझिन्छ भनेर सोधेको छ 54 मा।
यसको राइट एन्सर के हुन्छ त साथीहरू? यो पातलो भएको ठाउँमा बिरुवा थप्ने है त साथीहरू, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 55मा जाउँ। प्रश्न नम्बर 55मा जाउँ। पश्चिम नेपालमा मात्र पाइने रुखहरू हुन् भनेर सोधेको छ 55मा। यो भनेको देवार है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी 56मा जाउँ। काठको आयतन नाप्न उपयुक्त फर्मुला के हो भनेर सोधेको छ 56मा। यसको भनेको लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ भनेको अप्सन बी हुने भयो है त साथीहरू। त्यसरी 57मा जाउँ। 1 इन्च बराबर कति सेन्टिमिटर हुन्छ भनेर सोधेको छ। 1 इन्च बराबर 57को 1 इन्च बराबर चाहिँ 2.54 सेन्टिमिटर हुन्छ है साथीहरू। त्यसरी 58मा जाउँ। रुखको बेसलर एरिया निकाल्ने सूत्र कुन हो भनेको छ। बेसल, रुखको बेसल एरिया निकाल्ने सूत्र चाहिँ हाम्रो 58को चाहिँ यो पाई डिआई डाई स्क्वायर बाई 4 हुन्छ है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी 59मा जाउँ। 59मा टाइमिटर टेपले के नाप्ने गर्दछ भनेर सोधेको छ 59को। यसको राइट एन्सर भनेको चाहिँ अप्सन बी हुन्छ, व्यास नाप्ने काम गर्छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 60मा जाउँ। निजामती कर्मचारीले दिएका मध्ये कुन बिदा पाउने व्यवस्था छ भनेर सोधेको छ। घर बिदा, बिरामी बिदा, अध्ययन बिदा भनेको यस तिनटै पाउँछ है त साथीहरू, माथिका सबै हुने भयो। त्यसरी 61मा जाउँ। नेपालमा साझेदारी वन प्रबन्धन गरिरहेको गैर सरकारी संस्था कुन हो भनेर सोधेको छ 61को। यसको राइट एन्सर भनेको यो अप्सन नम्बर डी हुन्छ, एसिओएफयुएन छ है त साथीहरू, अलि मधुरो छ। त्यसरी प्रश्न नम्बर 62मा जाउँ। 62मा चाहिँ नेपालमा समुदायमा आधारित वन व्यवस्थापन कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ। यो सामुदायिक वन पनि हो, साझेदारी वन पनि हो, कबलियती वन भनेको यो पनि हो, यसको अप्सन डी हुने भयो। त्यसै गरी 63मा जाउँ। नेपालमा वन क्षेत्रमध्ये लगभग कति प्रतिशत वन क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्दछ भनेर सोधेको छ। यसको चाहिँ राइट एन्सर भनेको चाहिँ 64को चाहिँ होइन, 63को चाहिँ राइट एन्सर भनेको चाहिँ अप्सन हाम्रो सी भनेको 4 हुने भयो। त्यसरी 64मा जाउँ। सामुदायिक वनको भूमिको स्वामित्व कसले नियन्त्रण गर्दछ भनेको छ। वन समूह, स्थानीय नेपाल सरकार, माथिका सबै भनेको छ 64को। यो भनेको हाम्रो चाहिँ नेपाल सरकारको सी हुने भयो। 65को नाम जिपिएसको पुरा नाम के हो भनेर छ। जिपिएसको पुरा रूप के हो भनेर सोधेको छ। यसको डी हुन्छ है त साथीहरू, यसको चाहिँ डी हुन्छ। त्यसरी 66मा जाउँ। पिपलको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो पनि। पिपलको वैज्ञानिक नाम के हो भनेर सोधेको छ साथीहरू 66को। यसको चाहिँ पिपर लोङ्गुम भन्छ है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी 67मा जाउँ। यसमा चाहिँ हेमिडेस्युमस इन्डिकस अन्तमूल वनस्पतिको कुन भागको जडीबुटी प्रयोगका लागि राजस्व निर्धारण गरिएको छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको जरा तथा गानो भन्छ, अप्सन डी। त्यसरी प्रश्न नम्बर 68मा जाउँ। निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अङ्कित द्वितीय श्रेणीको बढुवाद्वारा पूर्ति गरिने आन्तरिक प्रतियोगिताका लागि कति प्रतिशत पद छुट्याइएको छ भनेर सोधेको छ। यो चाहिँ 20% है साथीहरू। त्यसरी 69मा जाउँ। भू संरक्षण भनेको के हो भनेर सोधेको छ। यसको राइट एन्सर भनेको यो माथिका सबै हुने भयो। दौ, उठ, चेक ड्याम बनाउने, तटबन्ध बनाउने, वृक्षारोपण गर्ने, यो माथिका सबै हुने भयो। त्यसरी 70मा जाउँ। प्रचलित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली बमोजिम विदेशी नागरिकका लागि सामान्य शिकार अनुज्ञापत्रको निमित्त कति दस्तुर तोकिएको छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको 70को चाहिँ राइट एन्सर भनेको चाहिँ डी हुने भयो है त साथीहरू, 50,000 रुपिज है त। त्यसरी प्रश्न नम्बर 71मा जाउँ। नेपालको निजामती सेवामा कति वर्षको उमेरमा अनिवार्य अवकाश हुन्छ भनेको छ। यसको भनेको राइट एन्सर भनेको चाहिँ अप्सन बी छ होइन साथी, 58 वर्ष छ। त्यसरी 72मा जाउँ। 72मा कस्ता व्यक्तिले निजामती सेवामा प्रतिस्पर्धा गर्न पाउँदैनन् भनेको छ। यसको राइट एन्सर चाहिँ भनेको चाहिँ यो मगज बिग्रेका, शैक्षिक योग्यता नपुगेका, शारीरिक रूपमा असक्षम भनेको यो माथिका सबै हुने भयो, अप्सन डी। त्यसै गरी 73मा जाउँ। प्रचलित वन ऐन अनुसार असारे फुल वनस्पतिको कुन भागको जडीबुटी प्रयोगका लागि राजस्व निर्धारण गरिएको छ भनेर सोधेको छ। यसको चाहिँ अप्सन चाहिँ यो बोक्रो, काठ, फुल भन्ने यसको माथिका सबै डी हुने भयो अप्सन। त्यसरी 74मा जाउँ। माटोको गुण नाप्ने क्रममा पिएच भ्यालु 7 केले जनाउँछ भनेर सोधेको छ 74को। यसको चाहिँ यो तटस्थ अवस्था है त साथीहरू, अप्सन नम्बर सी हुने भयो। त्यसरी 75मा जाउँ। नेपालमा वन नीति कुन निकायले बनाउँछ भनेर सोधेको छ 75को। यसको चाहिँ वन तथा वातावरण मन्त्रालय है त साथीहरू, अप्सन ए हुने भयो। त्यसरी 76मा जाउँ। नेपालमा चिया बगानको लागि सुहाउँदो बिरुवा के हो भनेर सोधेको छ। यो हाम्रो 76को चाहिँ यो भनेको 76को हाम्रो कुन हुने भयो त साथीहरू? यो सिसौँ है त, अप्सन सी। त्यसरी 77मा जाउँ। सिधा पोलिथिनमा रोप्नको लागि कुन बिउ प्रयोग गर्नुहुन्छ भनेर सोधेको छ। यसको चाहिँ 77को हाम्रो चाहिँ यो चाहिँ हाम्रो खन्यु हो त साथीहरू यो। त्यसरी 78मा जाउँ। कुसुमको वनस्पति नाम के हो भनेको छ। कुसुमको वनस्पति नाम 78को चाहिँ हाम्रो यो 78को चाहिँ हाम्रो के हुन्छ साथीहरू? यो भनेको अप्सन डी हुन्छ है त साथीहरू। त्यसरी 79मा जाउँ। मुख्य सिल्भिकल्चर सिस्टम के हुन् भनेर के के हुन् भनेर सोधेको छ 79को। 79को चाहिँ हाम्रो चाहिँ यो भनेको यो सरपट कटान प्रणाली, यो सेल्टर आउट प्रणाली, छनौट प्रणाली भनेको चाहिँ माथिको सबै हुने भयो। त्यसरी 80मा जाउँ। नेपाल सरकारले हाल कति माइक्रोफोनभन्दा पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री, वितरण प्रयोगमा पूर्ण रूपमा रोक लगाएको छ भनेको छ। यसको चाहिँ 40 माइक्रोफोन होला, अप्सन डी होला साथीहरू। हस् त, भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिँदै गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.